हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। मान्छेहरूको पहिचान गर्नु सबैभन्दा ठुलो कुरा हो। मान्छेहरू धेरै तरिकाका हुन सक्छन्, मान्छेहरूको स्वभाव धेरै प्रकारको हुन सक्छ, तर हामीले दुई खालको मान्छेहरूलाई एकदम धेरै पहिचान गर्नुपर्छ। एउटा चाहिँ एकदमै मूर्ख मान्छेहरू र अर्को भनेको चाहिँ एकदमै बुद्धिजीवी मान्छेहरू। बुद्धिजीवी मान्छेहरू कस्तो हुन सक्छन् भन्ने बारेमा मैले यहाँहरूलाई अघिल्लो भिडियोमा जानकारी गराइसकेको छु। यहाँहरूले माथिको आई बटनमा क्लिक गरेर तपाईँले बुद्धिमानी मान्छेका लक्षणहरूको बारेमा बुझ्न सक्नुहुन्छ या जान्न सक्नुहुन्छ है। अब विशेष गरी मूर्ख मान्छे कस्ता हुन्छन् त? मूर्ख मान्छेले कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारो पार्न सक्छन्। मूर्ख मान्छे नचिन्दै गर्दाखेरि अब साथी त हो, सङ्गत त गर्नु पर्यो, तर मूर्ख खालको परेछ भनेर बर्बाद बनाउन सक्छ। अब बर्बाद कस्तो खालको बनाउन सक्छ भन्ने कुरा भनेको चाहिँ प्रकृति घटनाको प्रकृति अनुसार फरक फरक होला। कहिलेकाहीँ तपाईँले नगरेको अपराधमा तपाईँ फस्न सक्नुहुन्छ। साथी थियो, नर्मली ठिकै छ भन्ने लाग्यो, तर ऊ मूर्ख छ भन्ने तपाईँलाई थाहा थिएन, तर उसले कुनै घटना घटाइदियो भने त्यो घटनामा तपाईँ पनि पर्न सक्नुहुन्छ। अथवा भनौँ जुनसुकै पनि समस्यामा तपाईँ फस्न सक्नुहुन्छ। मूर्ख मान्छेको सङ्गतले तपाईँलाई कुनै पनि बेलामा अप्ठ्यारो ठाउँमा तपाईँलाई पार्न सक्छ। तसर्थ मूर्ख मान्छेलाई हामीले पहिचान गर्नु जरुरी छ। अब मूर्ख मान्छेलाई कसरी चिन्ने त? त्यो मूर्ख मान्छेहरूका लक्षणहरू के हुन सक्छन् त? यो विषय एकदमै महत्त्वपूर्ण विषय हो। तसर्थ कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला लक्षणको कुरा गर्दै गर्दा मूर्ख मान्छेको पहिलो लक्षण कस्तो हुन्छ भने आफूभन्दा बुद्धिमान कसैलाई पनि मान्दैन। मभन्दा बुद्धिमान कोही छ भन्ने ठान्दैन। उसले आफूले आफूलाई सर्वश्रेष्ठ ठान्दछ। कसैलाई पनि मभन्दा जान्ने मान्छे त अर्को होला भन्ने ऊ ठान्दै ठान्दैन। म जस्तो जान्ने मान्छे कोही नै छैन भन्ने खालको उसमा त्यो खालको स्वभाव छ, त्यो एटिच्युडले देखाइरहेको छ। तपाईँले कहीँ कतै कुरा गर्दै हुनुहुन्छ भनेपछि यस्तोमा यस्तो हो भनेर तपाईँको कुरालाई काटि नै हाल्छ र उसले नै भनेको कुरा ठिक हो भन्ने कुरा उसले लदाउन खोज्छ भने त्यो एउटा मूर्ख मान्छेको लक्षण। यो संसारमा हामीले बुझ्नुपर्ने कुरा कोही पनि मान्छे पूर्ण हुँदैन, कोही पनि मान्छे सर्वज्ञानी हुँदैन, कोही पनि मान्छे सर्वगुणी हुँदैन। हामीमा सबै कुराको ज्ञान छ भन्नु नै सबैभन्दा पहिलो मूर्खता हो, हैन? म सबै कुरामा ज्ञानी छैन, म सबै कुरामा जान्ने छैन, ममा पनि केही कमजोरीहरू छन्, ममा पनि केही समस्याहरू छन्, हैन? ती कमजोरीहरूलाई, ती अज्ञानताका कुराहरूलाई अथवा भनौँ न ती ज्ञान नभएका कुराहरूलाई मैले त सिक्दै जाने हो, मैले बुझ्दै जाने हो, मैले जान्दै जाने हो नि त। तर मैले चाहिँ म जस्तो जान्ने कोही पनि छैन, मैले नै भन्ने कुरा ठिक हो, म नै एकदम पर्फेक्ट हो भन्नेमा यदि म लाग्दछु या भनौँ कोही पनि मान्छे लाग्दछ भने त्यो मान्छे मूर्ख हो। तपाईँले मूर्खलाई पहिचान गर्नको लागि सबैभन्दा पहिला तपाईँले यहीँनिर ख्याल गर्नुहोस्, यदि म जस्तो जान्ने मान्छे कोही छँदै छैन भन्ने खालको उसले स्वभाव देखाइरहन्छ, ऊ चाहिँ सबै मान्छेको अगाडि त्यसरी नै प्रस्तुत हुन्छ भने त्यो मान्छे मूर्ख मान्छे हो। यस्तो मान्छेहरूले तपाईँलाई कहिलेकाहीँ के गर्छ भने मिसगाइड गरिदिन सक्छन्, होइन? यस्ता मान्छेले कहिलेकाहीँ तपाईँलाई त्यो कुरा चित्त त बुझिरहेको छैन, तर यस्तो मान्छेले कुनै पनि काम गर्नलाई तपाईँलाई फोर्स गरिदिन सक्छ, जसले गर्दा तपाईँलाई त्यो आउने नतिजाले अप्ठ्यारो पार्न सक्छ। त्यसैले यस्तो खालको गुण भएको मान्छेलाई हामीले मूर्ख मान्छे भन्छौँ। अब तपाईँले पनि म जस्तो जान्ने कोही छैन भन्नुहुन्छ भने तपाईँ यही क्याटेगोरीमा पर्नुहुन्छ। तसर्थ हामी चाहिँ, मैले अघि नै भने, कोही पनि मान्छे यो संसारमा पूर्ण छैन, हामी कोही पनि मान्छे सबै कुरामा पर्फेक्ट छैनौँ। मैले पनि यो संसारमा सिक्दैछु, अरू कोही मान्छेले पनि सिक्दैछ। मान्छेले जन्मदेखि मृत्युसम्म सबै कुरा सिक्दै जाने हो। भनेको मतलब कोही पनि मान्छे कुराहरू कुनै पनि कुरामा सिकाए कसैको पनि कुरा पूर्ण चाहिँ हुँदैन। तसर्थ यदि कसैले मै जान्ने, मै सुन्ने, मै भन्दा कसैमा त्यो खालको गुण छ, त्यो खालको स्वभाव छ भने त्यो मान्छे मूर्ख हो। तपाईँले पहिलो नम्बरमा यो कुरालाई लिन सक्नुहुन्छ। त्यसै गरी दोस्रो नम्बरमा मूर्ख मान्छेको अर्को लक्षण कस्तो हुन्छ भने जे आफ्नो मनले सोच्छन् त्यही नै सही हो भन्ने ठान्दछन्। अरूले भनेको कुरालाई चाहिँ उनीहरूले मान्दै मान्दैन। होइन, मलाई त यस्तो लागेको थियो भनेपछि उसले त्यो यस्तो लागेको थियो भन्ने कुरालाई नै उसले चाहिँ 100% ठिक हो, 100% सही हो भनेर साबित गर्नमा लागि परेको हुन्छ, होइन? भने यदि त्यस्तो खालको स्वभाव कसैमा छ भने त्यो मान्छे मूर्ख मान्छे हो। किनभने तपाईँले सोचेको कुरा 100% सही छ भन्ने कुराको कुनै पनि ग्यारेन्टी छैन। तपाईँले सोचेको कुरा किन 100% हुने? तपाईँले सोचेको कुरा गलत पनि त हुनसक्छ नि। यदि कुनै पनि कुराको तथ्यसम्म तपाईँ पुग्नु भएको छैन भने भनिन्छ नि, प्रोभाबिलिटी जहिले पनि 50-50 हुन्छ। तपाईँले मनले सोचेको कुरा सही हुन पनि सक्छ, तपाईँको मनले सोचेको कुरा गलत हुन पनि सक्छ। तसर्थ हामी कसैले पनि आफ्नो मनले सोचेको नै सही हो भन्ने ठान्दछौँ भने हामी बुद्धिमानी वर्गको लिस्टमा होइन, हामी चाहिँ मूर्ख मान्छेको लिस्टमा पर्छौँ। यदि यस्तो कसैले सोचिरहेको छ, यस्ता तपाईँका साथीहरू छन् भने ती साथीहरू तपाईँका मूर्ख साथी हो, बौद्धिक वर्गका साथीहरू होइनन्। तसर्थ त्यस्तो बेलामा हामीले त्यस्तो खालको साथीहरू पहिचान गर्न सकिन्छ। अब त्यस्तो खालको साथीहरू पहिचान तपाईँले गर्दै गर्दा सङ्गत गर्ने या नगर्ने त्यो तपाईँको विचार हो। त्यस्तो मान्छेसँग तपाईँ कसरी बस्ने त्यो तपाईँले आफूले नै बुझ्ने कुरा हो। तर पहिचान भने तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को तेस्रो नम्बरमा मूर्ख मान्छेको लक्षण अर्को कस्तो पनि हुन्छ भने कसैले सुनोस् या नसुनोस् तर बेफाल्तुको कुराहरू गरिराख्ने। तपाईँहरू तार्किक कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू एउटा कुनै मुद्दामा, तपाईँ एउटा कुनै विषयमा, कुनै टपिक्समा तपाईँहरू कुरा गर्दै हुनुहुन्छ, तर ऊ चाहिँ बेफाल्तुमा आफ्नो कुरा भनेको छ भनेको छ भनेको छ, अनि यो हो त्यो हो त्यो हो, ऊ एउटै कुरा उसले सासै फेर्न नपाइकन उसले आफ्नै मात्र कुरा गरिराख्छ, आफ्नै कुरा मात्र सुनाइराख्छ। मान्छेले सुन्दा सुन्दा उसको कुरा सुन्दा सुन्दा दिक्क लाग्ने बनाइसकेको हुन्छ, तर ऊ थाक्दैन, ऊ बोलेको छ बोलेको छ, उसले आफ्नो कुरा गरेको छ गरेको छ। कुनै पनि कुरा अघि नै मैले भने उसका कुनै पनि कुरा तार्किकता छैनन्, अर्थहीन छन्, तर पनि उसले गर्न छोड्दैन भने यस्ता मान्छेहरू मूर्ख मान्छे हुन्। किनकि अरूको कुरा सुन्न नसक्ने मान्छेलाई हामीले बुद्धिमानी मान्छे भन्न सक्दैनौँ, किनभने बुद्धिमानी मान्छेले अरूको कुरालाई सुन्न पनि सक्छ, अरूको कुरा धैर्यतापूर्वक सुन्न सक्नुपर्छ र सुनिसकेपछि मात्र आफ्नो विचारलाई प्रस्तुत गर्नुपर्छ। यस, त्यो मान्छे चाहिँ बौद्धिक मान्छे हो। तर अरूको कुरा सुन्न नसक्ने, आफ्नो मात्र विचार लादिराख्ने, आफ्नो मात्र कुरा गरिराख्ने, अरूलाई इरिटेट नै बनाउने तरिकाले कुरा गरिराख्ने मान्छेहरू भनेका मूर्ख मान्छेहरू हुन्। तपाईँको मनमा हुन त म पनि बढी नै बोल्छु क्या भन्ने लाग्छ भने तपाईँलाई मैले अहिले नै भनिहालेँ, तपाईँ बौद्धिक वर्गको लिस्टमा पर्नुहुन्न या बुद्धिमानी वर्गको लिस्टमा पर्नुहुन्न, तपाईँ मूर्ख मान्छेको लिस्टमा पर्नुहुन्छ। अब तपाईँले आफ्नो बानीलाई सुधार्ने कि नसुधार्ने त्यो तपाईँको विचार हो। अब यस्तै भन्दै गर्दा तपाईँको साथी यस्तो खालको छन् भने पनि अब यस्तो प्यार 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 बोल्ने साथीहरूले कहिलेकाहीँ चाहिँ तपाईँलाई समस्यामा पारिदिन सक्छन् भने यदि त्यस्तो खालको साथी तपाईँको छ भने तपाईँले अहिले पहिचान गरिहाल्नुभयो, अब के गर्ने त्यो तपाईँको हातमा छ। तसर्थ हामीले के बुझ्नुपर्छ भने मूर्ख मान्छेहरूले बेफाल्तुका कुराहरू बढी नै गर्छन्। तसर्थ तपाईँले यस्तो खालको मान्छेलाई पहिचान गर्न सक्नुहुन्छ। त्यसै गरी चौथो नम्बरमा अर्को मूर्ख मान्छेको लक्षण कस्तो हुन्छ भने जो कोहीलाई पनि बिना कारण घमण्ड देखाउने, उसँग न बौद्धिकता छ न उसँग अन्य कुनै गुण छ, तर पनि उसले घमण्ड भने देखाउन छोड्दैन। उसले कुन कुरामा घमण्ड देखाइरहेको छ, उसले कुन कुरामा घमण्ड गरिरहेको छ उसलाई पनि थाहा छैन। अर्को मान्छेले देख्दै गर्दा योसँग छ चाहिँ के र यति धेरै घमण्ड देखाइरहेको छ भन्ने खालको देखिन्छ, तर उसले म जस्तो कोही छैन भन्ने उसको अहमता, उसमा त्यो खालको घमण्ड भने बढी नै हुन्छ। यसरी घमण्ड देखाउने मान्छेहरू मूर्ख मान्छे हो। हामीले कोही पनि मान्छेहरू यो संसारमा म जस्तो सर्वश्रेष्ठ मान्छे कोही पनि छैन भन्दै हिँड्नु, जोसँग पनि आफूले चाहिँ घमण्ड देखाउनु, कतिपय अवस्थामा उसँग थोरै सम्पत्ति होला, उसँग लाख होला, उसले करोडको कुरा गर्छ, उसँग सुन होला, उसले हिराको कुरा गर्छ। अब भनेपछि उसँग छैन तर पनि उसले चाहिँ त्यो नभएको कुरामा मसँग छ भनेर घमण्ड देखाउने मान्छेहरूलाई चाहिँ हामीले मूर्ख भन्छौँ। उसले चाहिँ अहिले अघि मैले भने जस्तै उसको बौद्धिकताको स्तर एकदमै कम छ, तर म जस्तो जान्ने कोही छैन भनेर उसले देखाइरहेको छ, होइन? भनेपछि त्यो मान्छे बौद्धिक मान्छे होइन, त्यो मान्छे बुद्धिमान मान्छे होइन, त्यो मान्छे मूर्ख मान्छे हो। बिना कारण घमण्ड देखाउने मान्छे साँच्चीकै मूर्ख मान्छे हो। यदि साँच्चीकै घमण्ड देखाउनै छ भने तपाईँसँग त्यो घमण्ड देखाउन सक्ने कारण हुनुपर्छ, तपाईँसँग त्यो घमण्ड देखाउन सक्ने खुबी हुनुपर्छ, तपाईँसँग त्यो घमण्ड देखाउन सक्ने तपाईँको योग्यता हुनुपर्छ। अनि तपाईँको घमण्डको कदर हुन्छ। यस योसँग थियो र पो घमण्ड गर्यो त भन्ने खालको हुन्छ। तपाईँसँग छन चाहिँ केही पनि छैन, तर तपाईँ घमण्ड बढी देखाउनुहुन्छ भने तपाईँ बुद्धिमानी मान्छे होइन, तपाईँ मूर्ख मान्छे हो। तसर्थ मूर्ख मान्छेको लक्षण मध्येको यो एउटा अर्को लक्षण पनि तपाईँले जान्न सक्नुहुन्छ। त्यसै गरी अर्को पाँचौँ नम्बरमा मूर्ख मान्छेको लक्षण कस्तो हुन्छ त भन्दै गर्दा मूर्ख मान्छेले खालि लडाइँ झगडाको बहाना मात्रै खोज्छ। योसँग कुन कुरामा न्यु खोजौँ भनेर उसले चाहिँ बहाना खोजिरहेको हुन्छ, ऊ लड्न खोजिरहेको हुन्छ, ऊ चाहिँ द्वन्द्व सिर्जना गर्न खोजिरहेको हुन्छ। उसँग तार्किक कुरा गर्ने त कुनै पनि कुराहरू छैन, उसँग पोइन्टेबल कुरा गर्न सक्ने उसँग कुनै पनि कुराहरू छैन भने त्यस्तो मान्छेहरूले के गर्छन् त भने सानसानो कुराहरूमा पनि न्यु खोज्ने, होइन? कुरा राम्रै हो तर चाहिँ त्यो कुरालाई बङ्गाएर चाहिँ उल्टो बनाइदिने, उल्टो तरिकाले बुझिदिने, उल्टो तरिकाले चाहिँ त्यो कुरालाई टिपेर न्यु खोज्ने र झगडा नै गर्ने, लडाइँ नै गर्ने, त्यो खालको स्वभाव यस्ता मान्छेहरूमा हुन्छ। र यस्तो मान्छेहरू जो छन्, यस्तो स्वभाव भएको मान्छेहरू जो छन्, ती मान्छेहरू बुद्धिजीवी मान्छे होइनन्, ती मान्छेहरू मूर्ख मान्छेहरू हुन्। यस्ता मूर्ख मान्छेहरूले तपाईँलाई अघि पनि मैले भनेको छु अप्ठ्यारोमा पार्न सक्छन्। यस्तो मूर्ख मान्छेहरूसँग हामी टाढा बस्नुपर्छ, हैन? बिना फाल्तु तपाईँसँग झगडा गर्न खोज्ने, बिना फाल्तु तपाईँसँग न्यु खोज्ने मान्छेहरूसँग तपाईँ हामी नजिक बसेर अर्थ चाहिँ छैन। तपाईँ यदि बुद्धिमान बन्न चाहनुहुन्छ, तपाईँ यदि सर्वगुण सम्पन्न तपाईँ पनि बन्न चाहनुहुन्छ भने अब तपाईँ बुद्धिमान मान्छेको सङ्गत गर्ने या मूर्ख मान्छेको सङ्गत गर्ने, यो त तपाईँ हाम्रो कुरा हो। अवश्य पनि कसैलाई पनि मूर्ख मान्छेसँग सङ्गत गर्न चाहिँ मन लाग्दैन होला, तर हामीले कतिपय अवस्थामा मूर्ख मान्छे हो चाहिँ को भनेर पहिचान गर्न नसक्ने अवस्थामा चाहिँ यो कुरा तपाईँलाई काम लाग्ने हुनसक्छ। तसर्थ तपाईँसँग यदि कसैले चाहिँ बिना बहाना झगडा गर्न खोज्छ, लड्न खोज्छ भने त्यो मान्छे मूर्ख मान्छे हो, त्योसँग हामीले आजै साथ छोड्नुपर्छ या सङ्गत गर्न छोड्नुपर्छ, हैन? या पहिचान गरेर त्यस्तो खालको मान्छेहरूलाई त्यही अनुसारको व्यवहार गर्न सुरुवात गर्नुपर्छ। यी थिए मूर्ख मान्छेका लक्षणहरू के हुन सक्छन् भन्ने कुराहरू। साँच्चीकै मूर्ख मान्छेहरूले तपाईँ हाम्रो जीवनमा अप्ठ्यारो पार्न सक्छन्, तपाईँ हाम्रो जीवनमा त्यस्ता मान्छेहरूले चाहिँ समस्या सिर्जना गरिदिन सक्छन्। मूर्ख मान्छेको सङ्गतले हामीलाई पनि मूर्ख बनाउँछ भनिन्छ नि, सङ्गत अनुसारको फल। तपाईँले राम्रो मान्छेको सङ्गत गर्नुभयो, तपाईँले राम्रै कुराहरू प्राप्त गर्नुहुन्छ। तपाईँले नराम्रो मान्छेको सङ्गत गर्नुभयो भने तपाईँले नराम्रो कुरा नै प्राप्त गर्नुपर्छ। अर्थात् मूर्ख मान्छेको सङ्गतले तपाईँलाई मूर्ख नै बनाउँछ। मूर्ख मान्छेले लिने निर्णयले गर्दा तपाईँलाई समस्यामा पार्न सक्छ। तसर्थ मूर्ख मान्छेसँग होइन, हामीले गर्नुपर्ने, हामीले सङ्गत बुद्धिजीवी मान्छेहरू, बौद्धिक मान्छेहरूसँग चाहिँ सङ्गत गर्नुपर्छ। मैले पहिला पनि भनेको छु, मान्छेहरू दुई प्रकारका हुन्छन्, एउटा बुद्धिजीवी मान्छे हुन्छन्, अर्को चाहिँ मूर्ख मान्छे हुन्छन्। कतिपय मान्छेहरूले मूर्खतालाई चाहिँ भनौँ न, मेरो त स्वभाव नै यस्तै हो भनेर पनि भन्छ। मूर्खता स्वभाव होइन, मूर्खता उसको व्यवहार हो। उसले म यसरी नै जित्छु अथवा उसले म यसरी नै मैले चाहिँ सब कुरा गर्न सक्छु भन्ने खालको उसमा नेगेटिभ खालको थिङ्किङ हाबी भएको मात्रै हो। तपाईँ हामीले देखेका छौँ, कुनै पनि यो संसार मूर्ख मान्छेले जितेका छैनन्, यो संसार बुद्धिजीवी मान्छेले मात्र जितेका छन्। यो संसारमा विजेता त्यही बनेको छ जो बौद्धिक छ, जो बुद्धिजीवी छ। मूर्ख मान्छेले कतिपय अवस्थामा कुनै कुरा प्राप्त त गर्ला, कुनै कुरा देखाउला पनि, तर त्यो लङ लास्टिङ भने हुँदैन, त्यो दूरगामी भने हुँदैन, त्यो क्षणिक हुन्छ र त्यो एक दिन सकिन्छ, एक दिन त्यो ध्वस्त हुन्छ। तसर्थ मूर्ख मान्छे जो छ उसले लाइफमा धेरै कुराहरूको समस्या फेस गर्नुपर्ने हुन्छ, समस्या भोग्नुपर्ने हुन्छ, धेरै समस्याहरूबाट गुज्रनु पर्ने हुन्छ। अन्ततः त्यस्ता मूर्ख मान्छेहरूलाई काम लाग्ने भनेका व्यक्ति बौद्धिक व्यक्ति नै हुन्, बुद्धिजीवी व्यक्ति नै हुन्। तसर्थ तपाईँ हामी बुद्धिजीवी बन्नुपर्छ, बुद्धिजीवी वर्गको सङ्गत गर्नुपर्छ, बुद्धिजीवीको क्याटेगोरीमा तपाईँ हामी पर्नुपर्छ, बुद्धिजीवी कहलिनुपर्छ। यस अर्थमा हामी यस्ता कुरा तपाईँ हामीमा पनि, यो खालको स्वभाव तपाईँ हामीमा पनि छन् भने हामीले आजदेखि नै त्याग्नुपर्छ र एउटा बुद्धिजीवी कसरी बन्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ। बुद्धिजीवी कसरी बन्ने भन्ने कुरा मैले योभन्दा अगाडि पनि बताएको छु, तपाईँले त्यहाँबाट पनि प्रश्न हुन सक्नुहुन्छ। हुन्छ, यहाँहरूलाई आज मैले यो विषयमा प्रश्न पारेको छु। अब अर्को भिडियोमा म फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।